मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते। परिच्छेद 8, तारिख सम्बन्धी व्यवस्था। दफा 81, कारण खुलाई तारिख तोक्ने। अदालतले तारिख तोक्दा मुद्दाका पक्षहरूको उपस्थितिमा गर्नुपर्ने प्रत्येक काम खुलाई तोक्नुपर्नेछ र प्रत्येक तारिखका दिन सम्पादन हुने काम तारिख पर्चामा खुलाउनु पर्नेछ। तारिख तोकिएको दिन उपदफा 1 बमोजिम तोकिएको काम सम्पादन हुनुपर्नेछ। तर तोकिएको तारिखमा कुनै कारणवश रोकिएको काम हुन नसकेमा त्यसको कारण खुलाई आदेश पर्चा खडा गरी अर्को तारिख तोक्न सकिनेछ। नेपाल सरकार वादी वा प्रतिवादी भएको मुद्दामा अदालतले उपदफा 1 बमोजिम मुद्दाको सुनवाई वा कार्यवाहीको लागि तारिख तोकिएको सूचना सम्बन्धित सरकारी वकिलको कार्यालयलाई दिनुपर्नेछ। दफा 82, तारिख किताब र तारिख भरपाई। अदालतले अनुसूची 33 बमोजिमको ढाँचामा एउटा वा आवश्यकता अनुसार मुद्दाको प्रत्येक फाँटको लागि छुट्टा छुट्टै तारिख किताब खडा गरी राख्नुपर्नेछ। उपदफा 1 बमोजिम खडा गरिएको तारिख किताबमा कुन प्रयोजनको लागि कहिलेको तारिख तोकिएको हो त्यस्तो बेहोरा जनाई सम्बन्धित कर्मचारीले सही छाप गर्नुपर्नेछ र मुद्दामा उपस्थित पक्षहरूको सही छाप गराई अनुसूची 34 बमोजिमको तारिख भरपाई खडा गरी मिसिल सामेल राख्नुपर्नेछ। उपदफा 2 बमोजिम तोकिएको तारिखका दिन कुनै पक्ष अदालतमा उपस्थित नभएमा सम्बन्धित कर्मचारीले त्यस्तो कुरा तारिख भरपाईमा जनाई सही छाप गर्नुपर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार वादी भएको मुद्दामा नेपाल सरकार तारिखमा बस्नुपर्ने छैन। दफा 83, तारिख पर्चा। अदालतले प्रत्येक मुद्दाको पक्षहरूलाई अनुसूची 35 बमोजिमको ढाँचामा तारिख पर्चा दिनुपर्नेछ। उपदफा 1 बमोजिमको तारिख पर्चामा कुन प्रयोजनको लागि कहिलेको तारिख तोकिएको हो त्यस्तो कुरा जनाई सम्बन्धित कर्मचारीले सही छाप गर्नुपर्नेछ। दफा 84, तारिख तोक्दा पक्षहरूलाई सुविधा हुने किसिमले तोक्नुपर्ने। मुद्दामा कुनै प्रयोजनको लागि तारिख तोक्दा यथासम्भव मुद्दाका पक्षहरूको सुविधा र तोकिएको काम हुन सक्ने वा नसक्ने कुरालाई विचार गरी तोक्नु पर्नेछ। उपदफा 1 बमोजिम तारिख तोक्दा मुद्दाको कारबाहीको सम्बन्धमा तोकिएको कार्यतालिका अनुसार तोक्नु पर्नेछ। दफा 85, तोकिएको तारिखका दिन उपस्थित हुनुपर्ने। अदालतबाट कुनै कामका लागि उपस्थित हुन तारिख तोकिएकोमा तोकिएको तारिखका दिन अभियुक्त वा प्रतिवादी अदालतमा उपस्थित हुनुपर्नेछ। तर तोकिएको तारिखका दिन काबु बाहिरको परिस्थिति उत्पन्न भई अदालतमा उपस्थित हुन नसकेको कारण देखाई मुद्दाका कुनै पक्षले निवेदन दिएमा र त्यस्तो बेहोरा मनासिब देखिएमा अदालतले बढीमा दुई पटकसम्म 21 दिनसम्मको गुज्रेको तारिख थामिदिने आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम तोकिएको तारिखको दिन उपस्थित हुनुपर्ने व्यक्ति कुनै बेहोराले थुनिएको वा कैद परेको रहेछ भने आफू थुना वा कैदमा परेको कारागार मार्फत त्यस्तो कुराको सूचना सम्बन्धित अदालतमा पठाउनु पर्नेछ। उपदफा 2 बमोजिम सूचना दिएकोमा त्यसरी थुना वा कैदमा रहेको अवधिभर त्यस्तो व्यक्तिले तारिख गुजारेको मानिने छैन। उपदफा 2 बमोजिम थुनिएको वा कैद परेको व्यक्तिले त्यसको सूचना अदालतलाई दिएमा अदालतले पूर्वपक्षका बखत निजलाई उपस्थित गराउन सम्बन्धित कारागारलाई आदेश दिन सक्नेछ। दफा 86, तारिखको दिन मुद्दाका पक्ष अनुपस्थित भएमा त्यसको परिणाम। मुद्दाको कुनै पक्ष तोकिएको तारिखको दिन वादी हाजिर नभएमा अदालतले निजले दफा 85 को उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम थमाउने म्यादको हिसाब गरी अर्को तारिख तोक्नु पर्नेछ। उपदफा 1 बमोजिम तोकिएको अर्को दिन वा सोभन्दा अगावै मुद्दाको पक्ष उपस्थित भई काबु बाहिरको कुनै परिस्थिति परेकोले अघिल्लो तारिखमा उपस्थित हुन नसकेको कुनै मनासिब कारण देखाई निवेदन दिएमा अदालतले निजको तारिख थामी कानून बमोजिम मुद्दाको किनारा गर्नुपर्नेछ। उपदफा 1 बमोजिम तोकिएको अर्को तारिखको दिन मुद्दाको पक्ष अदालतमा उपस्थित नभएमा समेत अदालतले मिसिल सामेल रहेका प्रमाणबाट प्रतिवादीले वादीको दावी पूरै वा आंशिक रूपमा स्वीकार गरेको देखिन आएमा वा ठहरेमा त्यस्तो हदसम्म इन्साफ गर्ने गरी र स्वीकार नगरेको वा स्वीकार गरेको नठहरेकोमा त्यस्तो हदसम्म खारेज गर्ने गरी मुद्दाको किनारा गर्नुपर्नेछ। तर वादी हाजिर रहेको र प्रतिवादी हाजिर नरहेको अवस्थामा वादी प्रतिवादीको जो बुझ्नुपर्ने प्रमाण बुझी ठहरे बमोजिम मुद्दाको फैसला गर्नुपर्नेछ। यस ऐन बमोजिम अदालतमा बयान वा प्रत्युत्तर पत्र दिइसकेपछि तोकिएको तारिखमा अभियुक्त वा प्रतिवादी अदालतमा उपस्थित नभए पनि अदालतले कानून बमोजिम मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ। दफा 87 पक्राउ पुर्जी जारी गर्न र सम्पत्ति रोक्का राख्न सकिने। दफा 86 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै अभियुक्त पहिले तोकिएको तारिखमा अनुपस्थित रहेछ र निजलाई पक्राउ गरी अदालतमा उपस्थित गराउन पर्ने अदालतलाई लागेमा दफा 58 बमोजिम पक्राउ पुर्जी जारी गरी त्यस्तो अभियुक्तलाई पक्राउ गर्न र त्यस्तो अभियुक्तको सम्पत्ति रोक्का गर्न समेत अदालतले आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम आदेश दिएकोमा त्यस्तो आदेश बमोजिम सम्बन्धित प्रहरी कर्मचारीले अभियुक्तलाई पक्राउ गर्न र सम्बन्धित मालपोत कार्यालय वा अन्य निकाय वा संस्थाले अभियुक्तको सम्पत्ति रोक्का राख्नुपर्नेछ। दफा 88 प्रमाण बुझिसकेपछि तारिखमा नबसे पनि हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रमाण बुझिसकेपछि कुनै पक्ष तारिखमा बस्न नचाहेमा निजले त्यसको अनुमतिको लागि अदालतमा निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन परेमा अदालतले निजलाई तारिखमा राख्न आवश्यक नदेखिए निजको तारिख टुटाइदिन सक्नेछ।